संघीय संसदको विकास तथा प्रविधि समितिले आइतबार गरेको छलफलका क्रममा जनप्रतिनिधिहरूले काठमाडौँले आफूहरूलाई पटक पटक झुक्क्याएको भन्दै सिसडोल र बञ्चरेडाँडामा फोहोर फाल्न नदिने बताएका हुन्। धुनीबेसी नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले समस्या समाधान गर्न आफूहरूले पटक पटक गरेको आग्रहलाई सरकार र काठमाडौँ महानगरपालिकाले व्यवस्था गरेको भन्दै आपत्ति जनाए।
हामी 1 करोड होइन 1.5 करोड दिन्छौँ, हामीले फोहोर लिएर आएर काठमाडौँमा राख्न पाउँछौँ कि पाउँदैनौँ, यो सहरमा राख्न पाउँछौँ कि पाउँदैनौँ। हामीलाई चाहिँ एउटा सामान्य बच्चालाई चक्लेट दिएको जस्तो स्थितिमा हामीलाई बाँडिएको छ।
बैठकमा ककनी गाउँपालिकाका प्रमुख मानबहादुर लामाले काठमाडौँले सिसडोलका जनतामाथि अत्याचार गरेको भन्दै अब फोहोर फाल्न नदिने चेतावनी दिए। सुरुमा 2 वर्षका लागि फोहोर व्यवस्थापन गर्ने भनिए पनि 14 वर्ष बितेको उनको भनाइ थियो।
यसमा अहिलेसम्म केही व्यवस्था नगर्दा एकदम दुःख लागेको छ। यहाँका मानिसहरू कसरी बसेको होला, विभिन्न रोग लाएर, फोक्सो रोगी, मुटु रोगी, क्यान्सर लाएर त्यहाँ मर्नु र बाँच्न भइरहेको छन्, त्यो कसले देखेको छ?
यता काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले काठमाडौँले फोहोर व्यवस्थापन गर्न सिसडोल र बञ्चरेडाँडाका स्थानीयको माग सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गरे।
स्थानीय व्यक्तिहरू आउन जान पनि नसक्ने अवस्थामा त्यो समस्या आएका छन्। ती समस्याहरू भनेको काठमाडौँवासी पनि हो, नुवाकोटवासी पनि हो, धादिङवासी पनि हो। त्यसकारण यो समस्यालाई कोही एउटा जिल्लावासीको समस्या भनेर नठानिकन यसलाई राष्ट्रिय समस्याको रूपमा हामीले पहिचान गरेर राष्ट्रिय रूपमा यसलाई समाधान खोज्न सक्यौँ भने मात्र हुन्छ।
संघीय सरकारका सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले सिसडोल र बञ्चरेडाँडाका स्थानीय बासिन्दाको माग तत्काल सम्बोधन गर्न सरकार तयार रहेको बताए। उनले काठमाडौँको फोहोरको उचित व्यवस्थापन गर्न अग्रसर हुन स्थानीय तहलाई आग्रह समेत गरे।
मोहर नै बनाउने स्थिति हामीहरूको प्लान थियो सबैको। 80% फेरि रियुज हुने गरी त्यो गएका फोहोरबाट फिर्ता ल्याउने, रिसाइकल गरेर, र 20% मात्रै त्यो बञ्चरे डाँडामा त्यो अनन्तकालसम्मको लागि अब 2-4 पुस्ता नै जाने गरी, 5 पुस्ता जाने गरी त्यो व्यवस्थापन हुने, त्यो पनि व्यवस्थित तरिकाले त्यसबाट चाहिँ कुनै कर पाउन पर्ने गरी प्लान बनाएको। तर अब लगानी बोर्ड र नेप्रेवेस्ट र काठमाडौँ महानगरपालिकाले कहाँसम्म त्यो प्रगतिहरू गर्यो थाहा हामीलाई हुन सकेको छैन।
सिसडोल र बञ्चरेडाँडाका स्थानीयले काठमाडौँको फोहोर व्यवस्थापन गर्न नदिने चेतावनी दिएपछि समस्याको दीर्घकालीन समाधानको उपाय खोजी गर्न सरकारवाला निकायहरूसँगको छलफल अघि बढाइएको हो।